नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। प्रदेश प्रमुख कलौनीद्वारा कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य। तत्काल बैठक बस्न सक्ने अवस्था नभएकोले अधिवेशन अन्त्य गरिएको सचिव बुढाथोकीको भनाई। लकडाउनका कारण कर्णालीका सञ्चार माध्यम र पत्रकार सङ्कटमा। कर्णालीका 30 पत्रिका बन्द छन् भने 2 टेलिभिजन र 47 एफएम निरन्तर चलिरहेका छन्। सुर्खेतमा अत्यावश्यक पसल दिनमा एकपटक मात्रै खुल्ने, लकडाउनलाई प्रभावकारी बनाउन एकपटक मात्र खुलाउने व्यवस्था गरिएको महासचिव कडेलको भनाई। लकडाउन उल्लङ्घन गर्नेलाई पक्राउ गर्ने सम्बन्धमा प्रहरीको नीतिमा परिवर्तन, लकडाउनको अवज्ञा गर्नेलाई 2 घण्टा सडकमा उभ्याइने। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य गरिएको छ। प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्यको निर्णय गर्नुभएको हो। संविधानको धारा 183 को उपधारा 2 अनुसार प्रदेश प्रमुख कलौनीले चालु अधिवेशन अन्त्यको निर्णय गरेको पत्र प्रदेश सभाले प्राप्त गरेको प्रदेश सभाका सचिव जीवराज बुढाथोकीले जानकारी दिनुभयो।
मन्त्री परिषदको सिफारिस अनुसार हामीलाई चाहिँ यो प्रदेश प्रमुखबाट यो स्थगित गरिएको पत्र प्राप्त भयो। यो आज 2077 साल बैशाख 5 गते रातिको 12 बजेबाट बन्द गरिएको पत्र प्राप्त भएपछि त्यही अनुरूप हामीहरूले सूचना प्रकाशित गरेर सम्बन्धित सबै खास गरी मान्यजीहरूलाई एसएमएस गरेर हामीले सूचना पठाइसक्यौँ। र त्यो के छ भन्दाखेरि यदि हाउस बसेको अवस्थामा प्रदेश प्रमुखको कार्यालयबाट आएको पत्र हाउसमा पढेर सुनाउने चलन छ र त्यो नबसेको अवस्थामा पनि त्यो पत्र आयो भने सूचना पार्टीमा टाँस्ने हाम्रो यो कर्णाली प्रदेश नियमावलीको व्यवस्था अनुसार हामीले त्यही अनुरूप गरेका छौँ।
तत्काल बैठक बस्ने अवस्था नभएको र अब अवस्था सहज भएमा पनि बजेट अधिवेशन आह्वान गर्नुपर्ने हुनाले लामो समयदेखि स्थगित भएको हिउँदे अधिवेशन अन्त्यको निर्णय गरेको सचिव बुढाथोकीको भनाइ छ। उक्त अधिवेशनमा 4वटा विधेयक टेबुल भएको र ती विधेयकहरू संसदीय समितिमा विचाराधीन रहेको सचिव बुढाथोकीले जानकारी दिनुभयो।
पाँचौँ अधिवेशनको चाहिँ मतलब जम्मा जम्मी हाम्रो चाहिँ 6वटा बैठक बस्यो। 6वटा बैठक बस्ने क्रममा अब हाम्रा केही विधेयकहरू आएका थिए। अब यो 4वटा विधेयकहरू जो चाहिँ अहिले चाहिँ समितिमा विचाराधीन छन्। अब अहिले परिस्थिति यो चेन्ज नभएको भए त्यो विधेयकहरू अहिले पारित हुने अवस्था हो। त्यसले गर्दाखेरि बिचमा यो लकडाउन अब यो हाम्रो एउटा अकल्पनीय एउटा परिस्थितिको सामना गर्नुपर्ने अवस्थामा हामीले बैठकलाई निरन्तरता दिन सकेनौँ। त्यो सम्भावना पनि देखिएन। अब त्यसको अतिरिक्त के भयो भन्दाखेरि अब फेरि बर्खे अधिवेशन सुरु हुने र बजेट अधिवेशन सुरु हुने अवस्था छ। त्यसको लागि बजेटको लागि पनि व्यापक होमवर्क गर्नुपर्छ। अब यो संसदले पनि प्रदेशसभाले पनि गर्नुपर्यो, सरकारले पनि गर्नुपर्यो। यो प्रारम्भिक यो बजेटको तयारी पनि गर्नुपर्यो सबै मन्त्रालयले। यसले गर्दाखेरि अब यसको आवश्यकता भन्दा पनि अब यसलाई निरन्तरता दिन सक्दैन सकेको अवस्था।
पछिल्लो समय कोरोना भाइरसको महामारीका कारण संसद बैठक चल्न सकेको थिएन। अन्ततः प्रदेश प्रमुखले अधिवेशन नै स्थगित गर्नुभएको छ। चालु हिउँदे अधिवेशन गत माघ 24 गतेदेखि सुरु भएको थियो। नेपाल पत्रकार महासंघ कर्णाली प्रदेश समितिले लकडाउनको कारण यहाँका सञ्चार माध्यम र पत्रकार सङ्कटमा परेको भन्दै आवश्यक सहयोगको लागि प्रदेश सरकारलाई आग्रह गरेको छ। प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीलाई कोरोना सङ्कटपछि मिडियाको अवस्थाबारे जानकारी गराउँदै यस्तो आग्रह गरिएको हो। कर्णालीमा नियमित सञ्चालनमा रहेका 30वटा पत्रिका बन्द भएको महासचिव दिपेन्द्र शर्माले जानकारी दिनुभयो। मुगुको एक एफएम बाहेक 47वटा एफएम रेडियो र सुर्खेतका 2वटा टेलिभिजन र एक पत्रिका सञ्चालनमा रहेका छन्। लकडाउनको बेला अनलाइन सञ्चार माध्यमले सूचना प्रवाहमा सक्रियता देखाएको महासचिव शर्माको भनाइ छ।
प्रदेशभरि करिब करिब 30वटा पत्रिकाहरू बन्द अवस्थामा छन् भने एउटा मात्रै पत्रिका सुर्खेतबाट प्रकाशन हुन्छ, युगान्त दैनिक फाटाफुट्टा प्रकाशनमा आएको छ। र मुगुको एउटा रेडियो बन्द भएको छ रेडियोतर्फ भने अरू सबै रेडियोहरू सञ्चालनमा आएका छन्। र टेलिभिजनहरू, केबुल टेलिभिजनहरू छन् जो सुर्खेतमा प्रभावकारी रूपमा सञ्चालनमा छन् भने अन्य जिल्लामा फाटाफुट्टा छन्। अहिले पछिल्लोमा बढी इफेक्टिभ भएको भनेको टेलिभिजन, रेडियो र अनलाइन पत्रिकाहरू यो प्रदेशको बढी उपयोगी भएका छन्।
जस्तोसुकै सङ्कट भए पनि पत्रकार र सञ्चार माध्यमले आफ्नो काम गरे पनि जोखिमबाट बच्नको लागि भरपर्दो सुरक्षा अवस्था भने नभएको महासङ्घको ठहर छ। पत्रकारको सुरक्षामा पनि ध्यान जाओस् भनेर महासङ्घले सरकारलाई आग्रह गरेको महासचिव शर्माले जानकारी दिनुभयो।
अब तिनवटा कर्मीहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूलाई स्वास्थ्यकर्मी र सुरक्षाकर्मी राहतको प्याकेज घोषणा गरेको जस्तै सञ्चारकर्मीलाई पनि गर्नुपर्छ भन्ने प्रदेश समितिको माग छ। यस्तो अवस्थामा सञ्चार माध्यममा काम गर्ने पत्रकारहरूले यो श्रमजीवी पत्रकारले पारिश्रमिक, घरभाडा, टेलिफोन, इन्टरनेट, विद्युत महसुल लगायतका अन्य खर्च समेत धान्न नसक्ने अवस्थामा छन्। त्यसका लागि टेलिफोन, विद्युत महसुल, इन्टरनेटमा विशेष सहुलियत प्रदान गर्ने र पत्रकारलाई राहतको प्याकेज ल्याउनुपर्छ भनेर भनेका छौँ। अर्को, राष्ट्रिय तथा कतिपय स्थानीय मिडियामा कार्यरत पत्रकारहरू सदरमुकाममा भाडामा बस्ने गरेका छन् र बजार क्षेत्रमा भाडामा बस्छन्। यस्तो अवस्थामा उनीहरू घरभाडा मिना गर्ने वातावरण तयार गर्न तथा आश्रित परिवारका लागि राहतको प्याकेज उपलब्ध गराउन हामीले प्रदेश सरकारलाई आग्रह गरेका छौँ। र अर्को हामीले के गरेका छौँ, यो सङ्कटकालीन स्थितिमा विपदमा सबैभन्दा फेक न्युजहरू, अफवाहहरू बढी फैलिने सम्भावना छ र त्यो पनि उद्धत छन्। त्यसको लागि सम्पूर्ण सञ्चारकर्मीहरूलाई आफू जोखिमबाट मुक्त रहेर, सुरक्षित रहेर सत्य तथ्य सूचनाहरू एकदम भेरिफाई गरेर मात्रै प्रकाशन गर्न हामीले आह्वान गरेका छौँ।
मन्त्री भण्डारीले प्रदेश सरकारले कोरोना विरुद्धको अभियानमा अग्रमोर्चामा रहने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई जस्तै सञ्चारकर्मीको सुरक्षालाई पनि विशेष ख्याल गर्ने बताउनुभयो। तत्कालीन रूपमा सुरक्षा र आवश्यक सहयोग गर्नुका साथै दीर्घकालीन रूपमा कोरोना सङ्कटले पारेको प्रभाव न्यूनीकरण गर्न योजना बनाइने उहाँको भनाइ छ। सुर्खेतमा अत्यावश्यक वस्तुका पसल दिउँसो 11 बजेदेखि 3 बजेसम्म मात्र खोल्न पाइने भएको छ। खाद्यान्न, दुध, ग्यास, तरकारी आदिको पसल बिहान 7 बजेदेखि 9 बजे र दिउँसो 1 बजेदेखि 3 बजेसम्म खुल्दै आएकोमा शुक्रबारदेखि भने दिउँसो एक पटक मात्र पसल खुल्ला रहने प्रशासनले जनाएको छ। लकडाउनलाई प्रभावकारी बनाउन जिल्ला प्रशासन कार्यालय सुर्खेतले उद्योग वाणिज्य सङ्घ सुर्खेतसँग गरेको छलफलपछि यस्तो निर्णय गरिएको सङ्घका महासचिव लक्ष्मण कँडेलले जानकारी दिनुभयो। यसअघि अत्यावश्यक वस्तुको किनबेचका लागि पसल बिहान र बेलुका खोल्न दिँदा अत्याधिक भिडभाड बढेको भन्दै त्यसलाई रोक्न समय परिवर्तन गरिएको महासचिव कँडेलको भनाइ छ।
पहिलाको हिजोभन्दा अगाडिको जुन एउटा ट्रेन्ड थियो, त्यो ट्रेन्डले बजारमा अलिकति भिडभाड बढी देखियो। बजारमा चाहिँ पब्लिकको फ्लो बढी भएको कारणले यो पब्लिकको फ्लो बढी भयो भने कोरोना भाइरस सङ्क्रमण ज्यादै बढी अगाडि जाने कारणले गर्दा अब यसलाई चाहिँ यो फ्लो कसरी कम गर्न सकिन्छ, अत्यावश्यक वस्तुको सेवा दिँदै पब्लिकलाई, आम जनसमुदायलाई सेवा दिँदै फ्लो कम गर्नका निमित्त उद्योग वाणिज्य सङ्घले जिल्ला प्रशासन कार्यालय सुर्खेतको आग्रहमा सुर्खेत उद्योग वाणिज्य सङ्घले यो चाहिँ अहिलेको जुन यो 11 बजेदेखि 3 बजेसम्म जुन अत्यावश्यक खाद्य पसलहरू मात्र उहाँहरूलाई दिनुपर्ने सेवा प्रदान गरिदिनुका लागि हामीले यो व्यवस्थापन गरेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
उद्योग वाणिज्य सङ्घ सुर्खेतका महासचिव कँडेलले व्यवसायलाई विशेष सुरक्षा सावधानी अपनाएर व्यवसाय सञ्चालन गर्न आग्रह समेत गर्नुभयो। स्वास्थ्य नै नरहे व्यवसाय नरहने भन्दै उहाँले यो जटिल परिस्थितिमा 3 फिटको दूरी कायम गर्न व्यवसायलाई आग्रह गरिएको समेत जानकारी दिनुभयो।
यो अत्यावश्यक चिजको सेवा दिँदाखेरि व्यवसाय सुरक्षित हुनु जरुरी छ। स्वास्थ्य र व्यवसाय रहन्छ, स्वास्थ्य नै भएन भने व्यवसाय रहँदैन। साथीहरू, हामीले यो स्थितिमा यो विकराल घडीमा सेवा दिन पनि जरुरी छ भने स्वास्थ्य बन्न पनि जरुरी छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्न जरुरी छ। त्यसैले आफ्नो पसल अगाडि एउटा सर्कल घेरा कायम गरेर कमसेकम आफूले एउटा मास्क लगाउनु पर्यो र तपाईँको हातमा पन्जा लगाउनु पर्यो र पसलमा सेनिटाइजको व्यवस्था गर्नु पर्यो। त्यो गरेर आफ्नो व्यवसाय सञ्चालन गर्नुहोस् र दूरी मेन्टेन गर्नुहोस्। कमसेकम पनि यो फिजिकल दूरी भन्छु म यसलाई, सोसियल दूरी भन्दिनँ म, फिजिकल दूरी मेन्टेन गरेर आफ्नो व्यवसाय सञ्चालन गर्न हामीले व्यवसायलाई आग्रह गरेका छौँ र अनुरोध गरेका छौँ।
उद्योग वाणिज्य सङ्घले सुरुवाती चरणदेखि नै व्यवसायीलाई कोरोनाको सङ्क्रमण फैलिन नदिन र त्यसबाट बच्न जनचेतनामूलक कार्यक्रम सञ्चालन समेत गर्दै आएको महासचिव कँडेलको भनाइ छ। साथै सङ्घले बाटोमा अलपत्र परेका बटुवालाई समेत सहयोग गर्दै आएको बताउनुभयो। नेपाल प्रहरीले लकडाउन उल्लङ्घन गर्नेलाई पक्राउ गर्ने सम्बन्धी नीतिमा केही परिवर्तन गरेको छ। अबदेखि बिना कारण सडकमा निस्कनेलाई प्रहरीले कोरोना सम्बन्धी सचेतना दिने नीति लिएको हो। नोभेल कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकारले चैत्र 11 गतेदेखि गरेको लकडाउनको पालना नगर्नेलाई प्रहरीले सचेतना दिने नीति लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। लकडाउनको समयमा अनावश्यक सडकमा आवतजावत गर्ने, बहाना गरेर सडकमा आउने र रमिता हेर्नेलाई प्रहरीले नियन्त्रणमा लिई कोरोना भाइरस सम्बन्धी सचेतना दिने गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक गोपाल रायमाझीले जानकारी दिनुभयो।
जसलाई हामीले सम्झाइ बुझाइ गरेर छोडेको छ र कतिपयलाई चाहिँ सम्बन्धित जहाँ नियन्त्रणमा लिएको छ त्यही ठाउँमा नै केही समय 2 घन्टा 3 घन्टा 4 घन्टासम्म उभ्याएर राख्ने अनि त्यहाँ ब्रिफिङ गर्ने, सम्झाइ बुझाइ गर्ने अनि बाहिर ननिस्किनु होला अबदेखि भन्ने कुराहरू गरेर छाडिएको अवस्था छ। जस्तो मेडिकलै जान पर्यो, अत्यावश्यक कामले मानिस सिरियस बिरामी भयो, हस्पिटल नगई नहुने अवस्था भयो भनेपछि चाहिँ नागरिकहरूलाई हामीले के भनेका छौँ भनेपछि अब ठाउँ ठाउँमा गएर भनेका पनि छौँ। उहाँहरूले पैदल जाँदाखेरि पनि कम्तीमा पनि प्रहरी कार्यालयलाई एकचोटि जानकारी गराएर 100मा फोन गरेर अन्य नम्बरहरूमा फोन गरेर सम्पर्क गरेर म यस्तो काममा जाँदैछु भन्नुभयो भने चाहिँ त्यस खण्डमा चाहिँ हामीले उहाँहरूलाई अब सवारी साधन प्रयोग गर्दै हुनुहुन्छ भने पनि त्यो नम्बर टिपाएर त्यसरी जाने सहजता गरेका छौँ। अन्य अवस्थामा चाहिँ कोही पनि बाहिर ननिस्कनुहोस् भन्ने हाम्रो आह्वान नै छ। हामीले यदि त्यस्तो निस्किएको देखियो र बाहिर लकडाउनको उल्लङ्घन गरेको देखियो भने चाहिँ हामीले नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। सवारी साधनको हकमा पनि र मानिसहरूको हकमा पनि त्यही अनुसार गर्छौँ।
लकडाउन भएदेखि हालसम्म प्रहरीले 1005 जनालाई नियन्त्रणमा लिएको छ, जसमा 338 महिला र 667 पुरुष रहेको प्रहरी निरीक्षक रायमाझीले जानकारी दिनुभयो। उनीहरूलाई कारबाही स्वरूप सचेतना दिएर घर पठाइएको उहाँको भनाइ छ। प्रहरीले अहिलेसम्म 261 सवारी साधन नियन्त्रणमा लिएर कारबाही गरिएको रायमाझीले जानकारी दिनुभयो।
मानिसहरूलाई चाहिँ 11 गतेदेखि नै हामीले नियन्त्रणमा लिन सुरु गरेका थियौँ। लकडाउन जसले लकडाउन उल्लङ्घन गरेका छ अनि लकडाउनको अवज्ञा गर्ने अनि प्रहरी कार्यमा अवरोध सिर्जना गर्ने व्यक्तिहरूलाई आजसम्मको रेकर्ड हेर्दाखेरि चाहिँ 1005 जनालाई नियन्त्रणमा लिएर छोडिएको छ, जसमध्ये महिला 338 जना र पुरुष 667 जना रहेका छन्। लकडाउन सुरु भएदेखि जिल्लाभरिको मातहतसहितको सवारी साधन नियन्त्रणमा लिएको अहिलेसम्म 261वटा, 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गरी 261वटा सवारी साधनहरूलाई होल्ड गरेर राखेको छ। केही जिल्ला प्रहरी कार्यालयमा छ, केही अन्य मातहत कार्यालयहरूमा राखिएको छ।
अत्यावश्यक काममा निस्कनेलाई नरोकिएको तर अनावश्यक सडकमा निस्कने र भिड जम्मा गर्नेलाई मात्र नियन्त्रणमा लिने काम गरिएको प्रहरीले जनाएको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। प्रदेश प्रमुख कलौनीद्वारा कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य। तत्काल बैठक बस्न सक्ने अवस्था नभएकोले अधिवेशन अन्त्य गरिएको सचिव बुढाथोकीको भनाई। लकडाउनका कारण कर्णालीका सञ्चार माध्यम र पत्रकार सङ्कटमा। कर्णालीका 30 पत्रिका बन्द छन् भने 2 टेलिभिजन र 47 FM निरन्तर चलिरहेका छन्। सुर्खेतमा अत्यावश्यक पसल दिनमा एकपटक मात्रै खुल्ने, लकडाउनलाई प्रभावकारी बनाउन एकपटक मात्र खुलाउने व्यवस्था गरिएको महासचिव कडेलको भनाई। लकडाउन उल्लङ्घन गर्नेलाई पक्राउ गर्ने सम्बन्धमा प्रहरीको नीतिमा परिवर्तन, लकडाउनको अवज्ञा गर्नेलाई 2 घण्टा सडकमा उभ्याइने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।